केन्द्रीय उपाध्यक्षको हैसियतले मलाई यहाँ निमन्त्रणा गरेर बोलाउनु भएकोमा म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म आज राजनीतिक भाषण गर्दिनँ। आज कुमाल समुदाय कसरी अगाडि बढ्नुपर्छ भनेर, अगाडि जानुपर्छ भनेर लाग्ने व्यक्ति म जस्तो लाग्छ। 2063 सालमा राष्ट्रिय अधिवेशन हुँदै गर्दा एउटा कुमाल समाजले काठमाडौँमा र अर्को कुमाल समाजले चितवनको वीरेन्द्रनगरमा अधिवेशन, वीरेन्द्र क्याम्पसमा अधिवेशन गरेको थियो। त्यसपछि पनि हामी मिल्ने क्रममा गइराखेका थियौँ, तर चान्सवश लास्टमा अहिले साउनको 9 गते आएर हामी मिलेका छौँ र अनि पछि हामी त्यहाँबाट प्रतिनिधिको रूपमा छनौट गरेर मलाई गण्डकी प्रदेशको प्रतिनिधिको रूपमा महाधिवेशन जिल्ला जिल्लामा महाधिवेशन गर्नु भनेर पठाएको थियो। त्यसै अनुरूपमा आज यहाँ आएको छु। र म कुमाल दिदीबहिनी आमालाई के भन्न चाहन्छु भने हामी असाध्यै पछाडि परिएको छ भन्छौँ, हामी आफै पछाडि परेका हौँ। हामीले पहिला के भन्ने उखान थियो भन्दा आफूले पहिला ऐना हेरौँ अनि अर्कालाई कालो भनौँ भन्ने उखान थियो। आज त्यो साबित भएको छ। मलाई लाग्छ अहिले यहाँ पनि वार्ड सदस्य मैले कुमाल पाएको छु, वार्ड सदस्य कुमाल पाएको छु। त्यसरी नै भोलिको दिनमा वडाध्यक्ष पार्टीले नदिइकन त कुरै हुँदैन, पार्टीले दिनु पऱ्यो, पार्टीले भरोसा गर्नु पऱ्यो। त्यो अनुसार फेरि पनि पाउला भन्ने आशा गरेको छु। किन भन्दाखेरि हामी फुट्यौँ भने भाइ फुटे गवार लुटे भन्ने उखान छ। हामी एक भएर जाउँ, कसैले केही गर्ने हिम्मत छैन। हामी पनि 1 लाख समथिङ 30,000 राष्ट्रभरि कुमालहरू छरिएर बसेका छौँ र त्यसले गर्दा हामी आफैले पछाडि पारेका हौँ, अरूले पछाडि पारेका छैनौँ। हामी एउटा कुमालको सदस्य अध्यक्ष हुँदै गर्दा हामी कुमाल जातिलाई पनि भोट हाल्दैनौँ। हामी यति इमान्दार छौँ कि हामी आफ्नो पार्टी भएपछि हाम्रो बुवा, हाम्रो भाइ बहिनी कसैलाई पनि हेर्दैनौँ। मैले आफूले अनुभव गरेको कुरा हजुरलाई म यहाँ सेयर गर्न चाहन्छु। 2042 सालतिर पञ्चायतको शासन थियो। त्यतिखेर मेरो ठुलो बुवा रामे कुमाल भन्ने अध्यक्ष पदमा लड्नुभयो र उहाँकै छोरा कृष्णबहादुर कुमाल र म ठाइनो भाइको छोरो मुरली कुमालले उहाँलाई सहयोग गरेन। आज हामीले सहयोग गरेको भए त्यो जम्मा 15-20 भोटले मात्रैमा हारेको थियो। त्यतिखेर पनि पार्टीको नातातिर गयो। हामी त्यति इमान्दार छौँ। त्यो मात्रै नभनिकन अब हामीले कुमाललाई कुमाल भनेर हेर्नुपर्ने पनि आवश्यकता छ। अब हेर्नुहोस्, केही दिनपछि 2 महिनापछि फेरि केन्द्रीय अधिवेशन हुँदैछ र यहाँबाट पनि हामीले प्रतिनिधि पठाउनु पर्ने हुन्छ। हामीले चिठी पठाउनेछौँ र प्रतिनिधिको रूपमा यहाँबाट पनि सक्रिय रूपमा आइदिनु होला भन्ने मैले आशा गरेको छु। र अब धेरै के बोलिराखौँ, यहाँ मेयरजी आउनु भएको छैन, उपमेयर आउनु भएको छैन, दुवै वार्ड अध्यक्षले भनिसक्नु भएको छ।